अर्ग्यानिक सिमसाग हो।
पानी
ए
निस्किँदैछ त्यसबाट हिजो ल्याएको।
ए ठिक छ ठिक छ, ल ठिक छ।
यो चाहिँ के हो? दाल
दाल, अनि दाल चाहिँ कराईमा पकाएको?
दाल। ए कराईभित्र चाहिँ पानी हालेको छैन, पाक्यो होला अब त।
खै हेरौँ दिखा।
दालै हो। कति छ
ओहो दाल
दाल त हाल्नु पर्ने।
अर्को टिम माथि छोडेर आयो। यो चाहिँ अर्को टिम हो। महानुभावज्यूहरू तपाईँले देख्न सक्नुहुन्छ र यहाँ तपाईँले देखिहाल्नुभयो दाल पाकिरहेको छ। अब यो दाल राम्रो पाकेको छैन, फेरि पानी ढोलिएको छ, अब फेरि आगो लाउनु पर्ने होला होइन।
ए भयो भयो भयो। हजुर।
अनि यो छ, अब यो दाल कति मिठो हुन्छ भन्ने कुरा हजुरहरूले भन्नुहोला। र यतापट्टि आलुको तरकारी पाकिरहेको छ। हो हजुर हजुर ठ्याक्कै। ल है ल है।
छोडेला है, छोडेला।
अन्त
यो माथि त्यो चौतारादेखि तल झर्नु।
हो हजुर हजुर ठ्याक्कै। ल है ल है।
छोडेला है, छोडेला।
अन्त ल हामी चाहिँ यहाँ बाहिरको डेरामा आइसकेको छौँ। मेयर साहबहरू अगाडि चाहिँ उहाँहरू फायर लाइनको काम गरिराख्नु भएको छ र हामी बाहिरकोमा आएको छौँ र यहाँ अमृता म्यामहरू पनि आउनुभएको रहेछ। अब हेरौँ हामी खासमा चाहिँ यहाँ यसरी चाहिँ डेरामा
यो भन्छु, हेर्नु न यहाँ ड्याडीको छोराछोरी राखेर रे। के पकाउनु भएको थियो?
अमृता म्यामहरू आउनु भएको छ। अनि एकदम उसले
हाम्रो लागि हामीले खाइरहेको है।
अनि खानुपर्छ नि अलिअलि, होइन जङ्गलमा आएपछि मिठो हुन्छ।
मेरो साथीबाट गराइदिन्छु त अलिअलि। यो पातको त उयो पो बन्छ त।
हजुर भर्ला हो।
यो के पो यस्तो
होइन यो होइन साथी के खाइयो?
हाम्रो नानाले ल्याइदिनु भएको आइसक्रिम पो खाइँदैछ है सर।
ए को नानाले ल्याइदिनु भएको?
ला नानाको त नामै थाहा छैन मलाई त।
अमृता नान।
ए अमृता नाना, ल
हाम्रो रोजन सरको सोल्टिनी हुनुहुन्छ है।
ए ल हुन्छ, नानालाई धेरै धेरै धन्यवाद।
धन्यवाद। होइन त वाइफ हो।
अन्त भनेको नि
साथीहरू भर्खर खाना खाएको अनि पाल्टङ पुल्टुङ पल्टिरहेको छ। हेर्नुहोस् है हाम्रो यहाँ यस्तो छ। ऊ कान्छी चाहिँ त्यहाँनिर चढ्दैछ। ऊ कान्छीलाई अरू पनि साथीहरूले ल्याइरहेछन् साथीहरूले। यता उस तल खेल्दैछ। अनि कुत्ताहरू यसरी सबैजना छ। साह्रै अब पुस 1 गतेबाट सुरु गरेको। सुरु सुरुका समयमा निकै नै कठिन थियो र जाडो पनि थियो। आज त फागुनको 6 गते भइसकेको छ। केही आर्द्रता थपिएको छ महानुभावज्यूहरू। सुरुका समयमा चाहिँ झन् खोलाको छेउमा छेउछेउमै बस्नु पर्थ्यो, सप्तकोशीको छेउछेउमा। त्यसले गर्दाखेरि राति 8 बजीभन्दा अगाडिदेखि नै चिसो सिरेटो सुरु हुने गर्दथ्यो। त्यति बेलाको समयमा निकै कठोर थियो र भिरहरू पनि उस्तै खतरनाक भिरहरू रहेको थियो। ती भिरहरूलाई सिचोजेल सिचोजेल अहिले चाहिँ भने फुलबारीको एरियामा आइसक्नु भएको छ हाम्रो टोली। फुलबारी काटेर राखेको यो हाम्रो डेरा हो। र म चाहिँ हिजो फ्युलहरू लिएर आइदिएको थिएँ भने आज लुब्रिकेन्टहरू जो चाहिँ जेनेरेटर मेसिनलाई लिएर र टुचन तारहरू लिएर चाहिँ आएको। र यति बेला नै हाम्रो अमृता म्यामहरू, रोजन सरको फ्यामिली र हाम्रो सुनसरी अनलाइन मिडियाका बहिनी लीला सुनुवार लगायतका हामी आएका छौँ। र मेयर साहबहरू चाहिँ भने पर के अरे फायरलाइन गरिराख्नु भएको छ। हामी अहिले त्यहाँनिर जानेछौँ। ए ल त्यही हो, म नि भनिदिन्छु।
फोन गऱ्यो भने त गङ्गा सर म माको सर आएको बेला झिल्लिली हुने पठाइदिइहाल्छु।
ए है,
झिल्लिली हुने टस पठाएर।
अलि भात खाए जस्तो हिँड्नु त भन्नु नि कसरी।
हामी फायरलाइन गरिरहेका छौँ। यति बेला चाहिँ हामी चावाचा र फुलबारीको बिचमा रहेका छौँ। आज मेयर साहबहरू लगायत सम्पूर्ण हाम्रो आउनुभएको छ र गरिरहेका छौँ फायरलाइन। यसरी देख्न सक्नुहुन्छ हामी सबैजना फायरलाइन गरिरहेको अवस्था। हाम्रो फायरलाइन गर्ने काम भइरहेको छ फटाफट। तपाईँहरूले देख्न सक्नुहुन्छ बडो जोडका तोडका साथमा भइरहेको छ।
सबैजना। तपाईँ यहाँ बसिहाल्नुपर्छ।
हाम्रो चाहिँ आजको हाम्रो फायरलाइनको काम गरेर बेलुकी हामी फर्किरहेको अवस्था छ। हामी थुप्रैजना भएको थियौँ आज पनि र भोलि पनि हुनेछौँ। भोलि चाहिँ 10 बजे पछाडि आउने भन्ने कुरो छ। अब यसरी हामीले चाहिँ फायरलाइनको काम गरिरहेका छौँ।
फालेर मरौँ कि पानीमा।
यसै निक्लिनुहोस्, यसै सिधै ऊ त्यहाँ बाटो भेट्छ छैन।
बाटो भेटिन्छ।
हजुर, ठाडै। यो त सजिलो ठाउँ।
श्रमदान सकाएर आइयो दाइ।
एकदम है।
हजुर।
ड्याङ्की ड्याङ गरियो।
ल, धन्यवाद। आजको श्रमदान
खत्रै कडै गयो है। हो हजुर हजुर, ठ्याक्कै। ल है ल है।
कति राम्रो पात है।
अन्त।
महानगरपालिका मेयर साहबलाई हार्दिक शुभकामना। फेरिमा ए दिने पनि बाह्र खुसीले
तै पनि सरकारी मान्छे रहेछ,
सरकारी मान्छे त
पर्छ र भन्ने सोध्छ फेरि।
के को बालेनजीको भनेर भने पहिला।
धन्न काठमाडौँ पर्छ र भनेन।
यो बालेनजीको
कस्तो राम्रो फुलेको यो है, के हो सर यो?
यो यसको नाम त खोइ के पो भन्छ हौ हाम्रो भाषाबाट, यो गन्धे नामै लास्टै गनाउँछ, बाख्राले त खान्छ नि घाँस फेरि।
हो, हामी चाहिँ यति बेला हामी बाङदेलबारीबाट आइरहेको छौँ र हाम्रो सवारी साधन बाइकहरू चाहिँ तल रहेको हुनाले हामी जाँदैछौँ। हुन त गाडीमा जाँदा पनि हुन्थ्यो, तर we love walking, we love walking, definitely walking is good for health. So guys, हामी यसरी चाहिँ हिँडिरहेको छौँ र यो धुलौटे बाटो भए पनि यो साइड साइडमा फुलेका फुलहरू हेर्नुहोस् त।
बिल्कुल।
फुल चाहे त्यो काँडाको किन नहोस्, फुल चाहे त्यो चाहिँ नि राम्रै फुलको किन नहोस्, त्यो फुल त फुलै हुँदो रहेछ। हेर्दाखेरि साँच्चै नै कोमल, सुन्दर, एउटा मायालु किसिमको, र यसले दिने सुगन्ध पनि काहीँ न काहीँ एउटा बिछट्टै आनन्दमय हुँदो रहेछ। हामी चाहिँ फायर लाइनको काम आज गरेर फायर लाइन पछाडि सबैजना घरतिर लागिसक्नु भएको छ, साँझ पर्न लागेको छ र हामी चाहिँ यति बेला हाम्रो फिनिसिङ टोलीका साथीहरू यहाँ तल छन् र फिनिसिङ टोलीका साथीहरूलाई बाटोमा पुग्न लागेको छ र एकछिन के गर्थ्यो भनेर यसो हेरिजाउँ भन्नका लागि यहाँ झरिरहेको अवस्था छ र अब हामी पनि घरतिर जान्छौँ। यो ठाउँ चाहिँ यस्तो खालको छ है, महानुभाव जीवहरू सिकारै खेल्नु लागे जस्तो गर्छन् साथीहरू। गाउँमा पहिले पहिले हल्ला र खल्ला गर्थ्यो, आजकल त अब यहाँ चाहिँ यो के हो फेरि, what is this? ओहो, ए यो रुखमा चराको गुड जस्तो बनाएर राखेको, यो के होला है मानवज्यूहरू, यो के होला? चम्चा पनि छ होइन, यो ऊ छ, सालको टपरी छ, टपरीमा चाहिँ नि यसो छ, यो कसलाई राखिदिएको होला त्यो छ है, भन्नु होला है यो के हो। र where is the people, what they are doing exactly?
गाडी गयो अरे तल हाइली पुगिसक्यो होला।
झोला यहाँ ल्याएको त, यो त ल्याएको, अर्को खोइ कहाँ छ?
झोला
कसको खुकुरी अरे यो कसलाई लग्नु अरे?
पर्छ त है, कसको भन्छ कुनि।
अर्को झोला
प्रसाद
लु थाहा भएन।
नर्को झोला कहाँ छ?
आजै थियो झोला, ए यो खुकुरी यहाँ कि?
अघि प्रसाद सराउनु भएको थियो नि त।
अघि छोडेको अरे।
ए
त्यो झोला त खोइ नि है, बा छोड्यो पछाडि नि। त्यो कसले झिकेको अघि?
एकदम अर्ग्यानिक रहेछ।
ए
यसको चाक।
फेरि यहाँ चाहिँ पाइप के ज्यादा हो कि ल्याएको?
होइन नि, उहाँ ठिक्क पुग्यो भन्ने चाहिँ भइरहेछ, पर एउटा पाइप पुगेको छैन अरे क्या बाटो क्रसिङमा।
ए कहाँ बाटो क्रसिङमा त त्यहाँ त ज्यादा पो हुन्छ
अन्त त्यहाँसम्म मिलाएको पुगेको छैन भने पाएँ।
हो र? ए यता तान्दै आएको, ए तानेको हो भने चाहिँ कोनी होइन, नतानेको भएदेखि चाहिँ त्यहाँ धेर थियो। ए
एउटा पाइप निस्केछ कि भने खै अब हेरौँ,
निस्केन भने
पुग्नु पर्ने हो,
त्यो पर तिमीहरू भएको त्यो टुचनमा पनि अलिकति ज्यादा हुन्छ होला भने चाहिँ, तै पनि
एडजस्ट हुन्छ। आज टाउको दुख्ला जस्तो भइरहेछ। चाबी चाहिँ कहाँ झऱ्यो त्यो?
पाइप जोड्ने काम भइ नै रहेको छ आज पनि। आज पनि के रेगुलर बेसिसको काम हो यो। र
हाम्रो बन्द हुने मान्दैन नि।
उता रिँगाइँदै।
होइन, त्यो तेल सेल भएको झोला उतै छोड्यो बलु भाइले। कहाँ छोड्यो?
उ त्यो परको झोला के हो? त्यही होइन त्यो कालो झोला?
त्यो तेल त भोलि बिहान हाल्नु पर्ने, उतै छोड्यो कता बिहान खोजी ल्याउला।
त्यहाँ पनि होइन, यो ओरै होला। उयो डाँडामा, यो डाँडामै भयो।
मुयाङ।
पर्सि त बिहान टोचन लगायो हुने रहेछ।
अब चाहिँ भाइहरू अझै पनि अलिकति काम गर्छन्, त्यस पछाडि निस्किनेछन्। तपाईँले डेरा बिहानै मैले देखाइसकेको छु र आज दिनभरिको कामहरूको बारेमा तपाईँहरूलाई देखाएँ, धेरै थोरै के कति थियो होइन। र अहिले चाहिँ भने अब हामी घरतिर लाग्छौँ। साँझ पनि पर्न लागिसकेको छ र यति बेला चाहिँ यहाँ चावाचाचीबाट फुलबारीमा आएर साथीहरूको यो काम फुलबारी आसपासमा एरियामा भइरहेको छ र यो ठाउँ निकै राम्रो छ, चिसो नै छ। यो यस्तै डाँडा भयो भने यो माथिको डाँडामा त्यहाँ पानी उम्रिन्छ। यो यसरी पानी यहाँ तपाईँले सिम देखिरहनु भएको छ। यो निकै डाँडा हो, यद्यपि यहाँ चाहिँ भनेको पानी उम्रिन्छ यो एरियादेखि यो माथिसम्म, माथि त एउटा कुवा पनि छ। डाँडा चाहिँ डाँडा हो, तर प्रकृति पनि हेर्नुहोस् न कस्तो एउटा ऊ हुन्छ होइन। यदि यहाँनिर पानी ननिस्किने हो भनेदेखि यो डाँडामा बस्ने जनावरहरूले होइन अथवा मान्छेले के खाने? हुन त त्यो पानी यो बस्तीलाई काफी छैन होला होइन, तर पनि यद्यपि चाहिँ पानी यो ठाउँमा चाहिन्छ भनेर सर्भाइभको लागि पानीहरू निक्लेका छन्। हुन त पानी उम्रिनेको पछाडि थुप्रै चट्टानहरूका कुराहरू आउँछन्, रिचार्जका कुराहरू आउँछन्, धेरै कुराहरू छन् होइन। तर पनि यसो हेर्दाखेरि चाहिँ ती सबै चिजहरू बन्नुको पछाडि एउटा ईश्वरीय then नै होला भन्ने पनि लाग्छ। र हामी अब लाग्दैछौँ। अस्ति नै हाम्रो पाइप यही ठाउँमा जोडेका थियौँ र तपाईँहरूले देख्नुभएको थियो। एकदमै एकदमै त्यो दिन ढुस्से लागेर कुहिरो लागेर पटटट मसिनो बारिस भएको थियो, वर्षा भएको थियो। हामीले पाइप जोड्नका लागि आगो फुक्दै, कपडा सुकाउँदै, कपडाले पुस्दै हामीले काम गरेको यही ठाउँमा मानवजीहरू। त्यो दिन एकदमै अविस्मरणीय क्षण बन्न पुगेको थियो र हामीलाई निकै कष्टकर पनि भएको थियो, किनकि एक त पाइप त्यो किसिमको टेम्परेचरमा पाइप जोड्नु चाहिँ पाइप जोडाइ अलिकति फितलो हुन्छ कि भन्ने एक चाहिँ तपाईँको टेम्परेचरको कारणले कमजोर बन्छ कि भन्ने, अर्कोतिर चाहिँ काम छिटो नहुने र त्योभन्दा अझ अर्को कुरा चाहिँ अब भोलिपल्ट श्रमबार छ, श्रमदानमा आएको चाहिँ अब हाम्रा श्रमदाताहरूलाई भने जति पाइप नपुग्ने हो कि, जोडाइको कमीको कारणले गर्दा भोलिको कामलाई अलिकति बाधा पुग्ने हो कि, त्यतिका धेरै उत्साह जोस र उमङ्गहरू बोकेर आउनुभएका श्रमदाताहरूलाई भने जस्तो काम हुन सकेन र सठिक तरिकाको एउटा मार्गदर्शन भएन होइन, अथवा लिडरसिप भएन भने पनि गाह्रो हुन्छ। त्यो कुरामा पनि एकदमै जानकार हुनुपर्छ र त्यो मानेमा पनि सजग बन्नु जरुरी हुन्छ हामीले। र एकदम कठिन तरिकाले भए पनि हामीले काम गरेका थियौँ, त्यही ठाउँ हो यो। र अब चाहिँ भने म यहाँ मेन बाटोमा आइसकेको छु। अब यहाँबाट हामी भने ओह्रालो लाग्नेछौँ।
फुलबारीको एटमोस्फियर यो खालको रहेको छ।
लगाइदिए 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 चेक लगाइदिए।
6 बज्न लागिसकेको छ, मतलब 5:45 भइसकेको छ। र चाहिँ यति बेला म यहाँ आएको छु। आज दिनभरि नै तपाईँले देखिहाल्नुभयो अन्त्य व्यस्त, तर हाम्रो यहाँको टोलीले यहाँ पाइप झारेर पनि यहाँनिर पाइप अलिकति लेट झरेको थियो र पनि 2 4 6 8 10 10 12 पिस जोडिसक्नु भएको रहेछ। यहाँ हाम्रो पाइप जोड्ने काम धमाधम छ। यो पाइपहरू चाहिँ मैले तपाईँलाई हिजो देखाएको भिडियोहरू जो हो यतैतिरको हो। हामी यो माथिको डाँडातिर कुदियो, त्यहाँदेखि गन्दै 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 यो डाँडामा आएर यहाँबाटको रुट परबाट कताबाट लान सकिन्छ, सर्टकट कहाँबाट पर्छ र सेक्युर कहाँबाट हुन्छ भन्ने बारेमा निकै घन्टौँसम्म यो जङ्गल कुदेको भिडियोहरू मैले तपाईँहरूलाई सार्वजनिक गरेको थिएँ। र आज अगाडिको फेरिस्ताहरू छोडेर चाहिँ आज कति काम भयो, कहाँनिर भने बमोजिमको ठाउँमा पाइप झरेको झरेन भन्ने म हेर्नको लागि तुलाएको छु। साँझ पर्न लागिसकेको छ र हाम्रा केही साथीहरू, यो जोड्ने टिमका केही साथी र चाहिँ हाम्रो अगाडि फ्रन्ट लाइनमा फाँड्ने र सामान्य बाटोहरू कोतर्ने काम गर्ने साथीहरू यहाँ तल यो घरमा बस्नुभएको छ। यो चाहिँ तल बाटोदेखि एकदमै भित्र पर्छ, तर यहाँनिर चाहिँ एकदम सुन्दर ठाउँ छ। यो एकदमै राम्रो फार्म हाउसहरू हामी देख्न सक्छौँ यतापट्टि भने। यतापट्टि चाहिँ भनेको रेसिडेन्सियल हाउसहरू यतातिर दुईवटा छ। यसरी चाहिँ यहाँ रहनुभएको छ साथीहरू। यहाँनिर हेरौँ, हाम्रो पाइपहरू यसरी खसेको छ र यो अब फटाफट जोडिनेछ र भोलि अरू झर्ने पाइपहरू छन् भने यहाँ कति झार्ने र बाँकी पर कति लाने भन्ने बारेमा म तपाईँहरूलाई देखाउँदै आउनेछु। र यति बेलाको यताको बाटोको एटमोस्फियर चाहिँ यो खालको रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो ठाउँमा आउँदा चाहिँ एकदम शान्त कुल छ र यो तल मेन हाइवेभन्दा यता उँभोपट्टि पहाडपट्टिको ठाउँ हो। यो अलिकति यस्तो ओह्रालो ओह्रालो कोल्टे टाइपको छ र त्यो भिरको फेदबाट चाहिँ भनेको यहाँबाट एउटा बाटो छ, सिधा यहाँबाट पर उता जान सकिन्छ। हामी त्यहाँ जाउँ। त साथीहरू के गर्दैछन् त? यो सुन्दर घर छ यहाँनिर एउटा, त्यहाँ बसेका छन् हाम्रा साथीहरू। यतापट्टि फार्मिङ, एग्रिकल्चर फार्मिङ, यहाँ चाहिँ बसेका छन् हाम्रा साथीहरू। केटाहरू कति बेला गए हाम्रो? भर्खरै गएको? के गर्दैछन् त यहाँ साथीहरू?
खाना पकाउने।
खाना पकाउँदैछ? के छ खाना पाक्दैछ? के पाक्दैछ खानामा आज?
खाना खोइ दाल भात अनि
यहाँ त के हो, माछा पालन हो?
माछा पालन।
ओहो, रियली एउटा माछा त त्यो पल्टिरहेछ सानो, मरेछ।
ए दाजु दिदी, माछा त एउटा मरेको छ त ऊ।
ए यो त म त सामान्य नर्मल फार्म हाउस भनेको त हो, यहाँ त पुरा फिस पाउन्ड पो रहेछ त। ल
बच्चा पनि पारेको छ नि, बच्चाहरू सानो।
हो, म त फिस पोन्ड छ भनेर थाहै थिएन यार। ए I am surprised, I am surprised. ए ओहो, यहाँनिर यसरी बस्ने ठाउँ पनि रहेछ। यो तल्लो घरमा चाहिँ पहिले हामी बसेको हो होइन, तर यहाँभित्र चाहिँ म नपसेको यो घरमा चाहिँ, तल्लोमा त हामी पहिले बसेको हो। ए यो के भन्छ यसलाई, लग्स, ट्रङ्क लग्स मुढा। ए यसरी बस्न पनि मिल्ने रहेछ नि त यहाँ। ओहो, very nice, very nice, very good. ए यो पोखरीमा चाहिँ यस्तो गरेर त है, यो प्लास्टिक पो हालेर होइन,
बस्ने ठाउँ बनाउनु भएको प्लास्टिकको
प्लास्टिक हालेर बनायो।
तुलसीबाट
ए चारो लाउनु भयो क्या है? खोइ खाएको देखिन्छ?
अहिले
बास बसिसक्यो के हो?
आउँदैन। मान्छेको चाल पायो भने त ट्याक्कै निस्किने, कस्तो डोर्सेरू भएको।
ए
मान्छेको यसो चाल पायो भने चारै खानु आउँदैन।
चारै खानु हुँदैन, एकछिनमा खान्छ होला।
हामी गइहालेपछि पो खान्छ, त्यस्तो चलाक छ।
ए कहिलेदेखि राख्नुभएको यो चाहिँ?
अब त 7-8 महिना पो हुन्छ।
7-8 महिना। ए त्यही त, पोहोर आउँदा यो थिएन। ऊ त्यो त खाँदैछ, तर सानसानो बच्चाहरू चाहिँ आउँदो रहेछ।
मसिनो त्यो सबै आँखाले नभ्याउने पनि छ, ठुल्ठुलो चाहिँ ठुलै कोही त छ,
बच्चा पारेको छ अरे भाइले भन्दै थियो।
ए हो रहेछ ल, सानसानो बच्चाहरू थुप्रो आउँछ त्यहाँ।
ठुलो पनि छ, आउँछ। कोही बेला त निस्किन्छ नि, माथि आउँछ।
यो घाँस त्यसैले खाएको होला होइन?
ए घाँस खान्छ।
ल हामी गएपछि निस्किन्छ होला माछा। ए चोया काट्नु हुँदो रहेछ, बेसार होइन, यहाँ बेसार उसिन्दै हुनुहुँदो रहेछ। यतापट्टि खोला छ।
आलु मात्रै
अनि अन्तर के पकाउँदो रहेको यो?
सब्जी
सिमसाग चाहिँ कहाँबाट ल्यायो?
ऊ त्यहाँ पर जङ्गलमा पोखरी माथि पोखरी जमिरहेछ, अलिअलि पानी पानी
ए जङ्गलबाटै ल्याएको यो? ए भनेपछि यो अर्ग्यानिक सिमसाग हो?
अलिकति।
निस्किँदैछ त्यहाँबाट हिजो ल्याएको।
ए ठिक छ, ठिक छ, ल ठिक छ।
यो चाहिँ के हो? दाल
दाल, अनि दाल चाहिँ कराईमा पकाएको?
दाल ए कराईभित्र यसो पानी हालेको छैन,
पाकेको छैन जस्तो
पाक्यो होला अब त।
खै हेरौँ, दिखा।
दालै हो। कति छ
ओहो दाल,
दाल त हाल्नु पर्ने रहेछ पानी।
पानी थप्नुपर्छ, अलिक पाकेको छैन।
ए ओको दाल।
दाल
ल ठिक छ।
पानी हाल्नु ओडा बेसी
ल हेर्नुहोस् है, हाम्रो यो अर्को टिम माथि छोडेर आयो, यो चाहिँ अर्को टिम हो। महानुभावज्यूहरू तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ तपाईँले देखिहाल्नुभयो दाल पाकिरहेको छ। अब यो दाल राम्रो पाकेको छैन, फेरि पानी ढोलिएको छ।
भयो भयो भयो
अब फेरि आगो लाउनु पर्ने होला होइन।
हजुर।
अनि यो छ, अब यो दाल कति मिठो हुन्छ भन्ने कुरा हजुरहरूले भन्नुहोला। र यतापट्टि आलुको तरकारी पाकिरहेको छ। मिठो हुन्छ होला है आलु यसरी परपरी भुटेर पकाएपछि होइन, बाहिर
मिठो हुन्छ,
मिठो हुन्छ,
हामीलाई त मिठै लाग्छ।
मिठो हुन्छ र त। अनि म तर यहाँ चाहिँ भात खानु पाएको छुइनँ क्या यो टिममा चाहिँ मैले। अनि यो साग त्यहीँ लाउने हो, यो त्यहीँ लाउने अहिले,
केलाएर यो भइले अब
अनि एकछिनमा यहीँ आलुमा लाउने हो।
आलु
ए ठिक हुन्छ ल। खाता खोलेको मेसेज त आएको छैन होइन?
हजुर
खाता खोलेको मेसेज आएको छैन नि?
छैन,
भएको छैन। मेरो चाहिँ अस्ति आएको
एकजनाको मात्रै होला,
त्यही त, लक्की हो।
तिनजनाको छ छ।
एकजना दुईजनाको हालिदिएको अरे, अरू बाँकी रहेछ। हिजो मैले ब्याङ्कमा गएर भनेको छु, गरिदिन्छु भनेको छ।
दुईजना को को रहेछ।
खै अर्को कसको, अनि दुईजनाको चाहिँ हालेको रहेछ,
त्यसो भए अब आउँछ होला नि।
आउँछ। ए साँच्ची अब रात पऱ्यो, अब चाहिँ हामी चाहिँ लाग्छौँ।
नबस्ने।
साथीहरू भात पकाउँदैछन्, खाना पकाउँदो रहेको छ। अब लाग्यो है, अँध्यारो हुन थाल्यो।
अर्ग्यानिक सिम साग छ यहाँ। आलु चाहिँ बजारबाट ल्याएको होला होइन, सिम साग चाहिँ अर्ग्यानिक। ल अब चाहिँ रात पऱ्यो, अब चाहिँ लाग्ने हामी लाग्छौँ है।
अर्ग्यानिक।
ल लसुन रहेछ, लसुनलाई चाहिँ यसरी मुठा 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 बनाइएको छ होइन, पातहरू सबै बेरिएको छ। यो यसो गर्दा चाहिँ सायद पोटी बढ्छ भनेर होला कि के हो भने, actually exactly I don't know, तर के हो। ल अब भने साँझ परिसकेको छ, अब हामी लाग्छौँ घर पुग्दा त निकै समय बस्ला। यति बेला चाहिँ बगुमा छौँ हामी। दर्शक महानुभावहरू, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज दिनभरिको कामहरू के कस्ता भए भन्ने बारेमा सबै तपाईँहरूलाई सदा जस्तै एज युजुअल मैले बताइसकेको छु र देखाइ पनि सकेको छु। तपाईँ सम्पूर्ण महानुभावलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। दर्शक नमस्कार, बाई बाई, सी you.